म चाहिँ के भन्न चाहन्छु भने अब अहिले त अब सबैजना लकडाउनमा छौँ, धेरै काम पनि छैन, एकदम फ्री टाइम छ नि त होइन। तर सोसियल मिडियामा हामी एकदमै लाइक अट्याच्ड छौँ, के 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 न्युजहरू आइरहेको हुन्छ अनि एकदम नराम्रो लाग्छ नि त होइन। So and then also like we're so busy minding others business अनि अरूको बारेमा सोच्यो, caring for others, but some time कस्तो हुन्छ नि that we forget to care for our self, हामीले आफूलाई चाहिँ केयर गर्न बिर्सिरहेको हुन्छौँ। So yeah, I just want to say spare some time for yourself अनि आफूलाई ट्र्याक गर्नुहोस् अनि त्यसपछि because everybody is important, I am important for me, like you are important for you. So yeah, love yourself and track yourself and have inner safety. Hello, namaste. मेरो नाम विनिता मैनाली हो।
नमस्ते, मेरो नाम चाहिँ सुरेश छेत्री हो।
नमस्ते, म विनोद कुँवर हो।
ओके, सो आज चाहिँ हामी तिनजना ट्र्याकिङ के हो भन्ने बारे कुरा गर्छौँ र हामीसँग केही प्रश्नहरू छन्, त्यो प्रश्नबारे हामी छलफल गर्छौँ र आफ्नो विचार पनि राख्छौँ। र हामी चाहिँ सक्दो प्रयास गर्छौँ कि ट्र्याकिङ भन्ने बारे, ट्र्याकिङको बारेमा हजुरहरूलाई पूर्ण रूपमा जानकारी दिन सक्दो प्रयास गर्छौँ।
हजुर।
सो मसँग चाहिँ पहिला चाहिँ मैले केबाट सुरु गरेँ भने तपाईँहरूको लागि ट्र्याकिङ के होला तपाईँहरूको विचारमा?
मैले भन्छु है त, अब ट्र्याकिङ मेरो लागि चाहिँ ट्र्याकिङ भनेको चाहिँ एउटा यस्तो साधन हो, एउटा टुल हो जसले चाहिँ मलाई चाहिँ म भित्र जान मद्दत गर्छ। म भित्र गएर मेरो शरीर कस्तो फिल भइरहेको छ, माइन्ड कस्तो छ, अनि मनमा कस्तो के के कस्तो कस्तो के भइरहेको छ भन्ने कुरा चाहिँ मद्दत गराउँछ। किनभने हामी चाहिँ धेरैजसो अरूलाई जज गर्छौँ, अरूको कस्तो के छ भन्छौँ, यो त्यस्तो छ भन्छौँ, यो त्यस्तो, यो राम्रो, त्यो नराम्रो, के के कुराहरू गर्छौँ। तर यो टुल चाहिँ एकदमै इम्पोर्टेन्ट टुल जस्तो लाग्छ, किनभने यसले चाहिँ आफूभित्र गएर आफ्नो कुराहरू चाहिँ हेर्न, आफूलाई कस्तो महसुस भइरहेको छ, के भइरहेको छ भन्ने कुरा चाहिँ जान्न मद्दत पुऱ्याउँछ। त्यसैले ट्र्याकिङ चाहिँ एकदमै राम्रो टुल हो जस्तो लाग्छ मेरो लागि चाहिँ।
ओके, अब मेरो लागि ट्र्याकिङ भनेको चाहिँ एउटा यन्त्र हो जसले मेरो दिमाग, शरीर र मनमा कस्तो कुराहरू खेलिरहेको छ भन्ने कुरा बुझ्नको लागि सहयोग पुर्याउँछ।
ओके, सो मेरो लागि चाहिँ ट्र्याकिङ भन्ने आफ्नो ट्र्याकिङ भनेको के हो भने यो एउटा आफ्नो बडीलाई नोटिस गर्ने एउटा प्रोसेस हो, जहाँ चाहिँ तपाईँले where you give number to the state, आफ्नो बडीको कन्डिसन र स्टेटलाई नम्बर दिनुहुन्छ in a scale from 1 to 10। So आफ्नो बडी एउटा पर्टिकुलर मोमेन्टमा कसरी कस्तो छ भनेर तपाईँले चाहिँ आफ्नो बडीलाई नम्बर दिनुहुन्छ अनि त्यो नम्बर चाहिँ 1 देखि 10 को बिचमा।
ओके, सो मैले पनि एउटा क्वेसन राख्न चाहेँ तपाईँहरूलाई, ट्र्याकिङले तपाईँहरूलाई कसरी सहयोग गर्छ?
हजुर,
पहिलो कुरा ट्र्याकिङले मेरो बारेमा थाहा पाउन सहयोग गर्छ। अनि त्यसपछि म कसरी राम्रो महसुस गर्छु होइन, के गर्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ उपायहरू खोज्नको लागि ट्र्याकिङले मलाई सहयोग गर्छ।
ओके, विनोदको त्यो आन्सर है। सो मलाई चाहिँ ट्र्याकिङले कसरी सहयोग गर्छ नि, यदि मैले आफ्नो बडीलाई ट्र्याक गरेँ भने मैले मेरो इन्टरनली एक्सटर्नली मेरो बडीले कस्तो फिल गरिरहेछ भनेर मलाई नोटिस गर्न मद्दत गर्छ। प्लस मैले पर्टिकुलर लाइक सराउन्डिङलाई मेरो बडीले कसरी रेस्पोन्ड गरिरहेछ भन्ने बारे पनि थाहा पाउनको लागि मलाई मद्दत गर्छ।
मलाई चाहिँ अब ट्र्याकिङले अब कसरी सहयोग गर्छ भन्दाखेरि म चाहिँ अब मलाई आफ्नो शरीरको बारेमा, आफ्नो चाहिँ मनको बारेमा, अगाडि पनि भने आफ्नो हार्टको बारेमा चाहिँ अवेर हुनको लागि, जानकार हुनको लागि कस्तो फिल भइरहेको छ त यतिखेर, मलाई चाहिँ राम्रो फिल भइरहेको छ अथवा नराम्रो फिल भइरहेको छ, अथवा चाहिँ म एभरेजमा छु, कस्तो स्थितिमा छु त म भन्ने कुरा चाहिँ यो ट्र्याकिङले आफ्नो बारेमा, भित्रको आफ्नो बारेमा चाहिँ अवेर हुने र यदि चेन्ज कुनै स्थितिमा चाहिँ मैले त्यो मेरो स्थितिलाई चेन्ज गर्न चाहन्छु भने पनि चेन्ज गर्नलाई मद्दत पुऱ्याउँछ। एकदमै राम्रो फिल गर्दा पनि, एकदमै नराम्रो फिल गर्दा पनि कुन चाहिँ स्थितिमा म जान चाहन्छु भन्ने कुरा चाहिँ यो ट्र्याकिङले मलाई मद्दत गर्छ।
अब म तपाईँहरूले एउटा प्रश्न सोध्छु कि होइन, कहिले र कसरी तपाईँहरू चाहिँ ट्र्याकिङको प्रयोग गर्नुहुन्छ?
सो म चाहिँ कतिखेर ट्र्याकिङ गर्छु भने युजली मलाई चाहिँ एकदम मान्छेहरूसँग घुलमिलेर बस्न मन लाग्छ। I mean like I'm more of a sociable person, like धेरै ग्रुपमा म रमाउँछु। बट then कहिलेकाहीँ चाहिँ time comes and then like मलाई चाहिँ एक्लै बस्न रुचाउँछु। My mood swings के, मान्छेहरूले बोलेको नि इरिटेट लाग्ने, लाइक यत्तिकै रिस उठ्ने, के यत्तिकै फर नो रिजन मान्छेदेखि रिस उठ्ने, यस्तो हुन थाल्यो भने चाहिँ म रुममा आउँछु अनि त्यसपछि ढोका बन्द गर्छु, यत्तिकै बस्छु अनि वाट्स गोइङ अन, लाइक के भइरहेछ भनेर चाहिँ एन्ड then like I start पहिला नोटिस गर्न थाल्छु भित्र बिस्तारी, I close my eyes and then I notice, अनि त्यसपछि म ट्र्याक गर्छु। यति
ओके, सो म चाहिँ कसरी के गर्छु भने म चाहिँ अब राति सुतिरहेको हुन्छु अनि अब बिहान उठ्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ भनेर याद मात्रै गर्छु। अब त्यो हुन्छ नि, अब कस्तो फिल भइरहेछ त, मेरो के भएको छ, म कतिको इनर्जी छ अथवा राम्रो निद्रा लागेको लागेन के भयो भन्ने जस्तो हुन्छ। अनि त्यतिखेर चाहिँ म एकपटक याद गर्छु नम्बर। अनि अर्को पटक चाहिँ कस्तो हो भने चाहिँ यदि मलाई चाहिँ गाह्रो भइरहेछ अथवा कतै एक्सिडेन्टको खबर सुनियो, कता चाहिँ के डिफ्रेन्ट खालको स्याड न्युजहरू सुनियो, अनि त्यस्तै कुराहरू सुन्यो भने चाहिँ ओभरवेल्म भयो, बढी चाहिँ इमोसन भयो, एकदमै गाह्रो भयो भने चाहिँ म आफैले आफैलाई हेर्ने प्रयास गर्छु। अब आफ्नो हार्ट, आफ्नो दिमाग, आफ्नो शरीरमा कस्तो फिल भइरहेको छ भनेर चाहिँ म एकपटक चाहिँ त्यो हेर्ने प्रयास गर्छु। अनि अब हाई नम्बर हुँदा चाहिँ अब हुन चाहिँ हाई नम्बर हुँदा पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ, तर हाई नम्बर हुँदा चाहिँ हामीले स्पेसली नम्बर परिवर्तन गर्नको लागि मैले चाहिँ त्यस्तो गरेको छैन। तर हाई नम्बर हुँदा पनि अब बढी एकदमै बढी एक्साइटेड भयो, बढी एकदमै बढी इनर्जी आयो भने पनि I think त्यो पनि प्रब्लम हुन्छ जस्तो लाग्छ। तर मैले चाहिँ हाई नम्बर हुँदाखेरि ट्र्याक गरेर शान्त हुने प्रयास चाहिँ मैले गरेको छैन। सो त्यही हो, मैले चाहिँ धेरै जसो लो नम्बर हुँदाखेरि नै ट्र्याक गरेर त्यसलाई चाहिँ म त्यो स्टेटमा म बस्न चाहन्छु कि चाहन्न, म त्यो स्टेट चेन्ज गर्न चाहन्छु कि चाहन्न भनेर चाहिँ त्यसरी मैले नम्बर परिवर्तन गर्नको लागि अथवा के हुनको लागि मलाई के चाहिएको छ त अहिलेको अवस्थामा, मेरो शरीरलाई चाहिएको छ कि मेरो दिमागलाई चाहिएको छ अथवा मेरो मनलाई के चाहिएको छ, के गर्दा ठिक हुन्छ भनेर चाहिँ म त्यो ट्र्याकिङ गर्ने गर्छु।
ओके, अब म चाहिँ प्रायः जस्तो लो नम्बरको बेलामा नै ट्र्याकिङ गर्छु। अब स्पेसली जब मलाई विभिन्न कुराहरूको तनाव भनौँ टेन्सन, त्यसपछि पीडाको महसुस भएको अवस्थामा चाहिँ मैले ट्र्याकिङ प्रयोग गर्छु। यो बेलामा चाहिँ म एक्लै शान्त वातावरणमा बस्छु। स्पेसली चाहिँ म रुममै बस्छु होइन, जो शान्त वातावरणमा बसेर मेरो मनमा कस्तो कुरा खेलिरहेको छ होइन, दिमागमा कस्तो कुरा आइरहेको छ र शरीरले कस्तो फिल गरिरहेको छ भनेर 1 देखि 10 सम्म कुनै एउटा नम्बर आउन दिन्छु। त्यसपछि अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब 10 भनेको चाहिँ हाई नम्बर हो र 1 भनेको चाहिँ लो नम्बर हो होइन। हाई भनेको चाहिँ एकदम राम्रो, अब 1 भनेको चाहिँ एकदम अलिकति नराम्रो मान्छौँ हामीले।
एउटा कुरा थप्न चाहेँ ल, मैले अघि भनेको थिएँ नि म चाहिँ अब लाइक एकदम मुड स्विङ्स भयो भने गर्छु भनेर, तर बिहान बिहान चाहिँ म उठेपछि चाहिँ कस्तो गर्छु भने बडीको लागि ट्र्याक गर्छु क्या बेडमै। सरले पनि अब भन्नुभयो बिहान गर्छु भनेर होइन, म चाहिँ बेडमै हुँदा बडीलाई ट्र्याक गर्छु क्या। एन्ड लाइक अब एक्सर्साइज कति गर्ने त, like how is it feeling, कता दुखिरहेछ, के दुखिरहेछ, यसरी चाहिँ अनि ट्र्याक गर्छु। ओके यस्तो मलाई यति बडी एकदम रिल्याक्स रहेछ भनेर, लाइक भन्न खोजेको मतलब बडीलाई चाहिँ बिहानै ट्र्याक गर्छु म बेडमै।
ओके, मसँग पनि एउटा क्वेसन छ, मैले एउटा क्वेसन सोध्न चाहेँ।
हजुर।
अब तपाईँहरूसँग जब चाहिँ लो नम्बर हुन्छ अथवा हाई नम्बर हुन्छ त कसरी थाहा पाउनुहुन्छ तपाईँहरू?
सो मलाई चाहिँ त्यो चाहिँ अब किनकि ट्र्याकिङ भन्ने कुरा तपाईँको बडीको स्टेटलाई, बडीको अहिलेको पर्टिकुलर मोमेन्टको कन्डिसनलाई ट्र्याक गर्ने हो नि त होइन। सो लो नम्बर भनेको हामीले 1देखि 5 सम्ममा लो नम्बर भन्छौँ, 5देखि 10 सम्ममा चाहिँ हाई नम्बर भन्छौँ। युजली ट्र्याक गर्दाखेरि हार्ट, बडी, माइन्डलाई ट्र्याक गर्छौँ, त्यो त थाहा नै छ।
सो यदि मेरो हार्ट मलाई एकदम डर लागेको जस्तो फिल भयो अनि मेरो बडीमा एकदम स्टिफनेस, मलाई केही गर्न मन लागेको छैन अनि यत्तिकै एक्लै बस्न मन लागेको छ भने चाहिँ मलाई मेरो लो नम्बर छ, मेरो लो नम्बर भयो भनेर मलाई फिल हुन्छ। र म एकदम एक्साइटेड भएँ, मलाई एक्लै बसेर पनि मलाई गीत गाउन मन लाग्छ, धेरै कामहरू गर्न मन लाग्छ, कन्टिन्युसली म काम गर्न सक्छु भने मलाई मेरो हाई नम्बर छ भनेर मलाई थाहा हुन्छ।
ओके,
ओके, मेरो अब जब मेरो मन चाहिँ अशान्त हुन्छ, डर लागिरहेको अवस्था अब अथवा मलाई रिस उठिरहेको अवस्था छ भने त्यतिखेर चाहिँ मेरो नम्बर चाहिँ लो भएको मलाई महसुस हुन्छ।
हजुर।
जब म एक्साइटेड हुन्छु, अरूसँग जोडिएको महसुस हुन्छ अथवा खुसीको महसुस भइरहेको बेला चाहिँ त्यतिखेर चाहिँ मेरो नम्बर चाहिँ हाई भएको महसुस गर्छु।
अब मैले भन्दाखेरि चाहिँ मेरो चाहिँ कस्तो हुन्छ भने यदि चाहिँ मलाई चाहिँ एकदम डुम्म भएको छ, एकदमै क्लियर छैन, एकदमै अल्छी लागेको छ अथवा चाहिँ बडीले सपोर्ट गरिरहेको छैन अनि एकदम पीडा भइरहेछ अनि गाह्रो भइरहेछ, सास फेर्न पनि एकदम डुम्म भएको छ छातीमा, त्यस्तो भयो भने चाहिँ मलाई चाहिँ लो नम्बर छ भन्ने कुरो थाहा पाउँछु। अनि यदि चाहिँ म एकदमै एक्साइटेड छु परिवारहरूलाई भेट्न, साथीहरूलाई भेट्न, कुरा गर्न, अनि त्यसपछि एकदम जाँगर चलिरहेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ म अनि मेरो नम्बर चाहिँ हाई छ भन्ने कुरो लाग्छ। अब अनि त्यही अनुसार चाहिँ यदि म अब मेरो नम्बर चेन्ज गर्न चाहन्छु कि चाहन्न, त्यो अनुसार त्यही तरिकाले चाहिँ अब चेन्ज गर्न चाहने भने त्यही अनुसार एक्सन लिन्छु र चाहिनँ भने चाहिँ त्यही अनुसार म एकछिन त्यही मोमेन्टमा अथवा त्यही नम्बरमा बस्ने प्रयास गर्छु।
ओके, अब तपाईँहरूको लागि लो नम्बर र हाई नम्बर भनेको चाहिँ के हो?
अब मेरो लागि चाहिँ लो नम्बर पनि अब पार्ट अफ लाइफ भयो होइन। अब दुईवटा के अरे रथका दुईवटा पाङ्ग्रा भन्दा जस्तो लो नम्बर पनि इम्पोर्टेन्ट छ र हाई नम्बर पनि इम्पोर्टेन्ट छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब कुनै साथी चाहिँ रोइरहेको छ, केही भएको छ, मानव कसैको कोही बिरामी छ अनि उसलाई चाहिँ एकदम गाह्रो भइरहेछ भनेदेखि आफूलाई पनि स्याड हुन्छ, आफू पनि एकदम दुःखी हुन्छ र उसको कुरा सुनिरहँदाखेरि चाहिँ दुःख त हुन्छ होइन, तर त्यो कुरा चाहिँ चेन्ज गर्न चाहिँदैन क्या, किनभने चाहिँ हामी उसँग कनेक्ट भएको हुन्छ। अनि त्यसैले चाहिँ लो नम्बर पनि त्यस्तो नराम्रो होइन जस्तो लाग्छ मलाई होइन। अनि हाई नम्बर पनि राम्रै हो, तर हाई नम्बर जहिलेसुकै हाई नम्बर हुँदाखेरि के चाहिँ हुनसक्छ भने त्यसले चाहिँ हार्म गर्ने पनि हुनसक्छ आफैलाई, किनभने मान्छे एकदमै बढी एक्टिभ हुने, एकदमै इनर्जेटिक हुने हुँदाखेरि चाहिँ I think high number हामीले धेरै जसो ट्र्याक गरेर हाई नम्बरलाई चेन्ज गर्न खोजिँदैन, तर मलाई त्यो एक्सपिरियन्स पनि छैन, हाई नम्बर मैले चेन्ज गरेको एक्सपिरियन्स पनि छैन। तर के हुन्छ भने बढी I think बढी एक्टिभ भइराखियो, बढी त्यो एकदम इनर्जी भइराख्यो भने पनि हामीलाई चाहिँ अब सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम भनिन्छ होइन, अनि हामी चाहिँ सिम्प्याथेटिकमा जाने के अरे अनि प्यारासिम्प्याथेटिकमा आउने त्यो कुरा चाहिँ भइरहेको छ। I think दुइटै नम्बरहरू चाहिँ मेरो लागि इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
सो ट्रकिङ्ग हार्ट ट्र्याक गर्छौँ, बडी ट्र्याक गर्छौँ, माइन्ड ट्र्याक गर्छौँ होइन। यदि तपाईँको माइन्ड फोकस्ड छैन, डिस्टर्ब छ, एकदम वरिड छ, हार्टमा like it's not feeling good, अनि यत्तिकै हार्टबिट भइरहेको, फास्ट भइरहेको छ, मनमा धेरै डर जस्तो छ, अनि बडीमा एकदम अल्छीपना छ भने चाहिँ म त्यसलाई लो नम्बर मान्छु। अनि यदि माइन्ड एकदमै फोकस्ड छ केही कुरामा र राम्रोसँग सोच्न सकिरहेको छ अनि हार्ट पनि एकदम कनेक्टेड छ, ओपन छ भने प्लस अनि बडी एकदम रिल्याक्स्ड छ, एकदम एक्टिभ छ भने म त्यसलाई हाई नम्बर मान्छु।
ओके, अब मेरो लागि लो नम्बर भनेको चाहिँ त्यस्तो अवस्था हो जुन चाहिँ एकदम डरलाग्दो हुन्छ, भयानक हुनसक्छ। र हाई नम्बर भनेको चाहिँ मेरो लागि अलि खुसीको क्षण अनि रमाइलो कुराहरूको अवस्था, त्यसलाई चाहिँ म त्यो बेलामा चाहिँ जस्तै अब त्यो बेलामा नम्बर एकदम हाई हुन्छ होइन, यदि नम्बर धेरै छ भने चाहिँ त्यसलाई चाहिँ हाई नम्बर भनेर म बुझ्छु।
हजुर।
सो अब हामीले भनिहाल्यौँ, सधैँ पर्मानेन्ट हुँदैन because feelings and emotions fluctuate हुन्छ, कहिले you feel लो, कहिले you feel high, होइन? So I have a one question for you. त्यो आफ्नो नम्बर हाई हुँदा आफ्नो नम्बर लो हुँदा के गर्नुहुन्छ? What do you do usually?
अब म चाहिँ प्रायः जस्तो गीत सुन्ने र टाइम बिताउँछु त्यो बेलामा, र धेरै धेरै जसो चाहिँ म एक्लै बस्ने अनि मेरो आफ्नो मम्मी बुवाहरूको बारेमा सोध्छु, अनि मेरो पछि अब भोलि आउने भोलिको दिनहरूको खुसीको बारेमा सोध्छु र त्यो सोच्ने क्रममा चाहिँ एउटा मलाई छुट्टै इनर्जी आउँछ। त्यो इनर्जीले चाहिँ मेरो लो नम्बरलाई चाहिँ हाई बनाउने चाहिँ सहयोग गर्छ।
या अब म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ मैले हाई नम्बरलाई त चेन्ज गर्ने प्रयास गरेको छैन, मैले अगाडि पनि भने अहिलेसम्म। तर अब म चाहिँ लो नम्बर फिल भयो भने चाहिँ म चाहिँ यताउता हिँड्छु, पानी पिउँछु, अनि त्यसपछि ब्रिदिङ गर्छु। ब्रिदिङ पनि के हुन्छ भने म जब चाहिँ सास लिइसकेपछि एकछिन रोकेर फ्याँक्दाखेरि चाहिँ त्यो पीडा गयो जस्तो महसुस गर्छु। त्यो सो त्यसैले मैले चाहिँ त्यही हो, अब यताउता हिँड्ने, कुरा गर्ने, कहिलेकाहीँ कुरा गर्ने, सेयर गर्ने, अनि त्यसपछि एक्सर्साइज गर्ने होइन, अनि फिजिकल एक्सर्साइज गर्ने, यिनी कुराहरू गरेर चाहिँ म आफूलाई चाहिँ आफ्नो नम्बर चाहिँ चेन्ज गर्ने प्रयास गर्छु। आफ्नो चाहिँ फिलिङलाई, त्यतिखेरको फिलिङलाई चेन्ज गरेर म चाहिँ राम्रो फिल गर्ने प्रयास गर्छु।
Okay, so म चाहिँ के कस्तो हुन्छ भने कहिले काहीँ ओभर हेर्दाखेरि जस्तै माइन्ड, बडी, हार्ट एकैचोटि सबै लो नम्बर हुँदैन। म चाहिँ प्राय लो नम्बर हुँदा चाहिँ त्यही हो, अब पहिला पहिला सुरु त म हेर्छु क्या, किनकि हाम्रो बडीमा चाहिँ कस्तो हुन्छ भने, हामी आफूमा चाहिँ कस्तो हुन्छ भने it's always mind, body, हार्टलाई track गर्दाखेरि कहिलेकाहीँ यस्तो हुनसक्छ, बडीको नम्बर 10 हुनसक्छ भने हार्टको नम्बर 9 हुनसक्छ, अर लाइक 5 हुनसक्छ, अर माइन्डको नम्बर एकदम लो हुनसक्छ। For example, it could be below the average हुनसक्छ, होइन? सो पहिला म त्यो नोटिस गर्छु क्या, is it mind that needs help or is it heart or is it body भनेर। अब त्यही अब if it is body, अब त्यही अनुसार गर्छु। I mean like body छ भने हल्का स्ट्रेचिङ्सहरू गर्छु, माइन्ड छ भने कसरी अरू जुन कुराले मलाई स्ट्रेस दिइरहेछ, जुन कुरा मेरो माइन्डमा घुमिरहेछ, त्योबाट डिस्ट्र्याक्ट हुन खोज्छु। If it is heart, then I just try to, हुन्छ नि, गीतहरू सुनेर राम्रो राम्रो पोजिटिभ कुराहरू मात्र माइन्डमा ल्याएर हार्टलाई रिलिफ गर्न खोज्छु। त्यही कुराहरू गर्छु म चाहिँ एकदम लो नम्बर छ भने। अब हाई नम्बर हुँदा त I'm already like overwhelm, excited नै छु भने सायद म सो मेनी एक्टिभिटिज, कामहरू धेरै गर्छु होला, त्यस्तो गर्छु म चाहिँ। मैले चाहिँ इक्जाम्पल पनि दिन चाहेँ। म अहिले पर्टिकुलर मोमेन्ट करेन्टली म मेरो बडी कस्तो बडीलाई ट्र्याक गर्छु, हार्टलाई ट्र्याक गर्छु, माइन्डलाई ट्र्याक गर्छु है त। सो अहिले मेरो बडीलाई चाहिँ I wanna give my body 10 because बिहान उठेँ, एक्सर्साइजहरू गरेँ, मजाले नै एब्स वर्कआउटहरू गरेँ। अहिले क्वारेन्टिनमा बसेर अलिक धेरै मोटाएको छु because खायो बस्यो खायो बस्यो, got nothing to do. So हल्का एब्स वर्कआउट गर्छु, वक लिन्छु एन्ड then like स्किपिङ्सहरू गर्छु। बडी एकदम रिल्याक्स्ड, अल्छीपना के पनि छैन, सो लाइक चाहिँ टोटली फाइन, होइन? सो हार्ट चाहिँ it's good like, तर अहिले एकदमै धेरै since I don't have to go for work, त्यही भएर बिहान उठ्ने बित्तिकै मोबाइल खोल्यो अलिकति टाइम पाउने बित्तिकै मोबाइल चलाएँ नि त। सो एउटा न्युज सुनेको थिएँ, त्यो एलिफेन्टको वाला, सायद सबैले नै सुन्नु भएको छ होला, केक खुवाएर and then like the elephant was कति मन्थ्स प्रेग्नेन्ट एन्ड then बच्चा पनि मऱ्यो and then the elephant died as well भनेर। त्यो news really, it really touched me and then I feel so bad because and then मलाई यहाँ नराम्रो चाहिँ फिल भइरहेछ। Mind, it's fresh. Yeah, did I tell the number for heart? No, eh? So I want to give 8 heart. One thing got it because like so many things going on in my head त्यही भएर। So that's it.
अब मेरो चाहिँ नम्बर कति छ भने मेरो चाहिँ I think मेरो हार्टको number is good because connecting with you, होइन, दुईजनासँगै कुरा गर्दाखेरि अहिले क्वारेन्टिनको समयमा डिफ्रेन्ट कुराहरू सेयर गर्दाखेरि अनि स्पेसली यो ट्र्याकिङको बारेमा चाहिँ कुरा गर्दाखेरि अनि हामीले हाम्रो यो कुराले चाहिँ I think अरू मानिसहरूलाई पनि धेरै हेल्प हुन्छ होइन, ट्रकिङ्ग गर्नुको लागि, आफूले आफूलाई उ गर्नको लागि। So I think heart number is I think around 9, 9.5 or 10तिर छ। अनि मेरो चाहिँ बडीको नम्बर चाहिँ अब यहाँ बसिराख्दाखेरि, अब यसरी बसिराख्दाखेरि चाहिँ त्यस्तो भएको छैन। I think my body is around 8। अब म उठेर अब चाहिँ यता स्ट्रेचिङ गरिसकेपछि हाम्रो यो जुम कल सकिएपछि चाहिँ अलिक राम्रो हुन्छ होला। So mind, I think mind त्यति ओपन त्यति ऊ छैन, किनभने अब यो what's going around the world एउटा कुरा भयो, different news and different things, but I think still अब मेरो नम्बर चाहिँ एराउन्ड 8 होला। अब 2 नम्बर चाहिँ डिफ्रेन्ट एक्टिभिटिजहरूले धेरै कुराहरूले चाहिँ इफेक्ट गरेको होला। सो I think मेरो एभरेज नम्बर चाहिँ एराउन्ड 9 छ अहिले चाहिँ।
अहिले राइट now मेरो दिमागको नम्बर चाहिँ अराउन्ड 8 छ होइन। अब 8 किन भयो भन्दाखेरि 2 नम्बर घट्नुको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो जुन अहिले प्रेजेन्ट सिचुएसन, हाम्रो नेपालको प्रेजेन्ट सिचुएसनको कारणले गर्दा नै हो होइन, किनकि कोरोना बढिरहेको छ होइन, अनि अब घट्ने कुरै छैन, बढेको बढै छ। अनि अब लकडाउन कहिले खोल्ने हो त्यो कुराले नै एउटा तनाव दिइरहेछ। 8 हुनुको कारण चाहिँ अब बढेर चाहिँ 8 किन भइरहेको छ भन्दाखेरि अहिले मैले मेरो जुन मैले जे महसुस गरिरहेको छु त्यो कुरा तपाईँहरूलाई दिइरहेको हुन्छ नि, जसले हेरिरहनु भएको छ उहाँहरूलाई सेयर गर्न पाउँदा खुसी लागिरहेको छ। अब मेरो हार्टको नम्बर चाहिँ अराउन्ड 8 नै छ, किनकि भनौँ न 8 चाहिँ अब खुसीको कुरा चाहिँ के छ भन्दाखेरि मैले बिहान न्युज हेर्दाखेरि अमेरिकाको त्यो न्युज देखेर चाहिँ एकदम मलाई एकदम खुसी लाग्यो, किनकि त्यहाँको अमेरिकन पुलिसहरूले होइन, त्यहाँको पुलिसहरूले चाहिँ त्यहाँको जुन प्रोटेस्ट गर्ने व्यक्तिहरूलाई चाहिँ कस्तो रेस्पेक्ट दिएको क्या। अनि मलाई त्यस्तै लाग्छ कि हाम्रो देश नेपालमा पनि अब जुनसुकै ठाउँमा पनि त्यो पुलिसहरूले चाहिँ त्यसै नै रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्यो होइन पब्लिकलाई होइन। उनीहरूको आफ्नो कुरा त गर्न दिनु परेको होइन, हाम्रो राइटको लागि त हामीले लड्नुपर्छ, त्यो कुरा चाहिँ गर्नु परेको त्यसो। तर रेस्पेक्ट दिँदाखेरि चाहिँ त्यो भिडियो देख्दाखेरि मलाई एकदम खुसी लाग्यो क्या। मैले 3वटा भिडियो हेरेँ, 3वटा भिडियोमा त्यस्तो रेस्पेक्ट दिएको भिडियो हेर्दाखेरि चाहिँ त्यही भएर चाहिँ मेरो मनको नम्बर चाहिँ 8 भएको हो। अब त्यो 2 घट्नुको कारण चाहिँ त्यही भनौँ न नेपालकै सिचुएसनै हो, आफ्नै देशको कुरा हुन्छ। अब बडीको चाहिँ कुरा के गर्नु भन्दाखेरि खासै म आज बिहान एक्सर्साइज गर्न पनि सकिनँ, त्यही भएर चाहिँ नम्बर चाहिँ 9 छ, 1 घटिहाल्यो। अब 1 तर कारण के भन्दा त्यो निन्द्राको कारणले गर्दा हो, निन्द्रा राम्रोसँग सुत्न पाइएन, निन्द्रा लागेन नि त राति, त्यही भएर चाहिँ हो क्या। अनि त्यही भएर नम्बर 1 घटेको हो। अरू त नर्मल सबै ठिक छ।
Okay.
Okay, सायद हामी अब अन्त्य अन्त्यतिर आइसक्यौँ होला, सबै प्रश्नहरू सक्यो, प्रश्न सँगसँगै हाम्रो विचारहरू पनि सकिसक्यो।
हजुर
सो हामीलाई अब धेरैले हेर्नुहुन्छ होला भन्ने हाम्रो आशा। सो हामीलाई हेर्नुहुनेहरूलाई केही मेसेज केही भन्न चाहनुहुन्छ तपाईँहरू?
ओके, अब म चाहिँ जसले हाम्रो यो भिडियो हेरिरहनु भएको छ उहाँहरूले चाहिँ के रिक्वेस्ट गर्छु भन्दाखेरि यदि तपाईँहरूलाई मनोवैज्ञानिक कुरा जसले गर्दा चाहिँ तपाईँले आफ्नो उपचार आफै गर्न सक्नुहुन्छ, आफ्नो भित्र भएको ट्रमा अथवा केही समस्या हुन्छ पीडाहरूलाई हटाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू हामीहरूसँग जोडिन सक्नुहुन्छ। त्यही हो, जोडिनुहोस् र आफूभित्र भएको ट्रमालाई चाहिँ सकेसम्म हटाउने कोसिस गर्नुहोस्।
okay,
Yeah, so I think अब मैले पनि यति नै हुन् अब कुराहरू चाहिँ अब हामीले डिफ्रेन्ट भिडियोजहरू, भिडियो कन्टेन्टहरू हामीले राखिरहेका छौँ, अडियो पनि राखेका छौँ। सो I think तपाईँहरूले चाहिँ हाम्रो फेसबुकमा जोडिनुहोस्, हाम्रो चाहिँ युट्युबमा जोडिनुहोस् र चाहिँ हाम्रो भिडियोजहरू हेर्नुहोस्, because किनभने यो अहिले चाहिँ जुन मनोविज्ञानको कुरा चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट छ। अब जुन अहिलेको संसार छ जसरी चलिरहेको छ, मानिसहरू चाहिँ भित्रै बसिरहेका छन्, सो त्यसैले गर्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसैले चाहिँ तपाईँहरू जोडिनुहोस् हामीसँग। हामीलाई चाहिँ इभन तपाईँहरूले चाहिँ हामीलाई अनलाइन क्लासेसहरू दिन्छौँ, अनलाइन ट्रेनिङहरू दिन्छौँ। फेरि चाहिँ तपाईँहरूले कोही अर्गनाइजेसन थाहा छ अथवा तपाईँ आफै त्यही अर्गनाइजेसनमा हुनुहुन्छ के छ, ट्रेनिङ लिन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीले जुम वेबिनारहरू गर्न सक्छौँ, डिफ्रेन्ट वेबिनार्सहरू गर्न सक्छौँ र त्यसको लागि चाहिँ हामी एकदमै सहयोग गर्न हामी एकदमै तयार छौँ। सो त्यसैले चाहिँ तपाईँहरूलाई हामीसँग कनेक्ट हुनुहोस्, जोडिनुहोस्, त्यही भन्न चाहन्छु।
हजुर, ओके, मैले चाहिँ के धेरै एकदम छोटो भन्न चाहेँ। म चाहिँ के भन्न चाहन्छु भने अब अहिले त अब सबैजना लकडाउनमा छौँ, धेरै काम पनि छैन, एकदम फ्री टाइम छ नि त होइन? तर सोसियल मिडियामा हामी एकदमै लाइक अट्याच छौँ, के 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 न्युजहरू आइरहेको हुन्छ अनि एकदम नराम्रो लाग्छ नि त होइन? So and then also like we're so busy minding others' business अनि अरूको बारेमा सोच्यो, caring for others, but some time कस्तो हुन्छ नि that we forget to care for our self. हामीले आफूलाई चाहिँ केयर गर्न बिर्सिरहेको हुन्छौँ। So yeah, I just want to say spare some time for yourself अनि आफूलाई ट्र्याक गर्नुहोस् अनि त्यसपछि because everybody is important, I am important for me, like you are important for you. So yeah, love yourself and track yourself and have inner safety.
Yeah, I think I want add something. त्यही हजुरले भनेकै नोटमा भन्दाखेरि चाहिँ I think that's beautiful. हामीले चाहिँ जहिलेसुकै अरूको पर्सपेक्टिभबाट संसारलाई हेर्ने गर्छौँ, अरूलाई जज गर्ने गर्छौँ, अरू यस्तो त्यो त्यसको यो त्यस्तो भन्छौँ, यो राम्रो त्यो नराम्रो भन्छौँ। I think अनि यो चाहिँ एउटा अब एकदमै यो पेन्डेमिक हो, संसारमा सबै मानिसहरूको धेरै मानिसहरू मृत्यु भइसकेको छ, कोही बिरामी हुनुहुन्छ, कोही चाहिँ आफन्त गुमाउनु भएको छ। तर I think this is also an opportunity जसले चाहिँ जसबाट चाहिँ हामीले आफूभित्र जान सक्छौँ, आफूभित्रको संसार हेर्न सक्छौँ, आफूलाई के चाहिएको छ, के गर्दा ठिक हुन्छ, म को हो, म के गर्न चाहन्छु लाइफमा, के एचिभ गर्न चाहन्छु र त्यो एचिभ गर्नाले चाहिँ मैले आफूलाई र संसारलाई के दिन सक्छु भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट छ। र आज हामीले कुरा गरेको टपिक चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट छ, जुन चाहिँ आफूले आफ्नो बारेमा थाहा पाउनको लागि, आफ्नो बारेमा बुझ्नको लागि, आफ्नो हार्ट, आफ्नो माइन्ड, आफ्नो शरीरलाई चाहिँ हामीले के के चाहिएको छ, हामीले के चाहिँ गर्न सक्छौँ भनेर सोच्नु लागि I think this is very important. So त्यही भन्न चाहन्छु एट लास्ट। र I think let's say goodbye. What do you think?
Goodbye.
Bye-bye.
See you. Take care.
Thank you.
Okay, bye bye. Namaste everyone.